प्रदेश सदस्यको बिहाफमा अनुहार कालो देखाउन चाहन्छु जनतालाई। यदि जनताले गर्न सक्दैन भने हामी आफै गरौँ। र म के भन्छु भन्दाखेरि तपाईँहरू पनि कमसेकम आफ्नो घरमा गएर ऐना हेर्नुहोस् र आफ्नै अनहुारमा कालो लगाउनुहोस्। किनभने 8 वर्षदेखि हामीले संविधानसँग मजाक गरेको, यो संविधानको हृदयमा रहेको लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, महिलाको अधिकार, जनताको अधिकार, राष्ट्रिय एकताको विषयहरू, स्वाधीनताको विषयहरू, यी सबैलाई बचाउनु पर्छ। जसरी भगवान रामलाई बचाइएको थियो, यिनीहरूलाई पनि हलाला नामको विषले हलाल सिद्ध्याइदिनुपर्छ।
मान्यज्यू, समय।
त्यसैले म एकजना जिम्मेवार प्रदेश सदस्यको हैसियतले, मलाई थाहा छैन मेरो दलले के गर्छ, म कुनै पनि सरकारलाई म आफ्नो विश्वासको मत दिन्न। मलाई विश्वास छैन कि यो सरकारले अथवा कुनै सरकारले अब मधेसको निम्ति विकास निकास गर्छ। यो प्रदेश सभाको कुनै नैतिक आधार छैन। यो प्रदेश सभामा रहेका 106 जना, 107 जना कसैसँग पनि कुनै पनि नैतिक धरातल छैन कि अब निकास निस्कोस्। मधेसीलाई सिद्ध्याइदिन सक्थ्यो। भगवान शिवले के गर्नुभयो? भगवान शिवले यो जगतको लागि, यो सृष्टिको लागि सम्पूर्ण विष आफै लिनुभयो। सम्पूर्ण विष आफै लिनुभयो र त्यो विष उनको कण्ठमा आएर रोकियो। कण्ठमा उनको विष रोकियो र उनलाई नारायण देवले सोध्नुभयो, हे शिव भगवान, तिमीले किन त्यो विषलाई मुटुसम्म जान दिएनौ? किन दिएनौ? तिमीले किन रोक्यौ? भगवान शिवले भन्नुभयो, हृदयमा राम बस्छन्, हृदयमा राम बस्छन्, राम कोमल छन्, कमल नयनी राम कोमल छन् र विष कठोर छ। त्यो हृदयमा यदि यो विष गइदियो भने राम पनि विषालु भइदिन्छन्।
मान्यज्यू, समय समाप्त भयो, छुट्याउनुहोस्।
म अलिकति थप्न चाहन्छु, राम पनि विषालु भइदिन्छन्। आज यो प्रदेशको अवस्था देख्दाखेरि, यहाँको भ्रष्टाचार देख्दाखेरि, यहाँको कुशासन देख्दाखेरि म त्यही हलाल नामक विष यहाँ आएको, उत्पत्ति भएको अवस्था देख्छु। र कसैलाई पनि, मेरो दललाई पनि, मेरो पार्टीलाई पनि, तपाईँहरूको पार्टीलाई पनि, र यो सरकार जसले बनाउन खोजिरहेको छ, यो हामीले बनाइरहेको सरकार होइन है, यो काठमाडौँले बनाइरहेको सरकार हो, हाम्रा शीर्ष नेताहरूले बनाइरहेका सरकार हुन्। जेनजी आन्दोलनले अवस्था बदलियो, तर हाम्रा नेताहरूको चरित्र बदलेन। त्यो हलाल विष जब शिव भगवानले ग्रहण गर्नुभयो, घाँटीमा अड्कियो त्यो हलाल।